तपाईँले चाहिँ घटना कति बेला थाहा पाउनुभयो?
कस्तो भयो? नमस्ते, मेरो नाम पूजन तामाङ है, मेरो घर बुङकुलुङ। कस्तो तरिका भने बिहान 5-6 बजी चाहिँ नानीले यहाँबाट कल गर्यो है, ऊ चाहिँ आमा छैन, आमा कता जानुभयो भनेर। अनि हामीले खोज्यौँ, खोज्दाखेरि अनि मुला बहिनीलाई खोज्यौँ, भन्यो भने त्यहाँ खोज्दै गर, हामी पनि खोज्छौँ भने हामीले सोच्यौँ बा यता रोटारोटी हिँडेको छ। हामी चाहिँ तपाईँको यहाँबाट हामी चाहिँ कोही तल दुधेबाट यता 013बाट उकालो लाग्यो एक दुईवटा बाइक, म चाहिँ तपाईँको फेरि यता ठाडो आएर 10 नम्बर यस्तो ठाडोबाट आएँ है। त्यहाँबाट खोज्दै खोज्दै आएर चाहिँ हामी चाहिँ यता तपाईँको म चाहिँ सिधै यहाँबाट आएर चाहिँ आलेबाट यता बाइपास भएर माथि ओगाइटीसम्म गएँ होइन, बा बाटो बाटोमा हिँड्दैछ कि भनेर डाउटले होइन गएँ। अनि केटाहरूलाई चाहिँ फेरि यो अब यहाँ एक दुईजना केटाहरूलाई यहाँ हस्पिटलमा छोडेर हस्पिटलको यसो कुना काप्ची पछाडि अगाडि खोज है केटा बजारतिर भनेर भन्यौँ होइन। अब कहीँ नपाउँदा चाहिँ त्यहाँबाट फेरि अहिले चाहिँ हामीलाई कस्तो लाग्यो भने एकचोटि फुट्यो सिसी फुटेज चेक गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ हस्पिटल त खोलेको थिएन है। त्यहाँ ट्राफिकमा गएर मैले त्यहाँ ट्राफिकको बडा बाबुलाई भनेर होइन मैले यस्तो गरेँ, अनि सर यसो हेरिदिनुहोस् न भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको ठ्याक्कै 4 बजेर 4:54मा चाहिँ यहाँ यता पछाडिबाट निस्केको रहेछ क्या।
ए हजुर।
पछाडिबाट निस्केर चाहिँ यो टक्क यसो यहाँसम्मको सिसी फुटेज छ होइन, हस्पिटल अगाडि ट्याक्कै यहाँबाट उता चाहिँ छैन क्या बाइक।
अच्छा, भनेपछि उहाँ जान सक्ने सम्भावित ठाउँहरूतिर सम्पर्क गरिसक्नुभयो है?
होइन, गऱ्यौँ हामीले उहाँ जहाँ जता जता जानुहुन्छ गरिसक्यौँ।
ए, अन्त अहिले खोजी अभियान के कस्तो भइरहेछ कता?
अहिले चाहिँ अब चलिरहेछ होइन भाइ। अब हामीले पुलिस पनि केस गऱ्यौँ है। अब अहिले चाहिँ अब हामी जङ्गलतर्फ जाँदैछौँ होइन, अब यसो जङ्गलतिर कतै लुकेर छुपेर बसेको छ कि भनेर त्यो तरिकाले क्या भाइ।
अन्त पहिला पनि उहाँबाट यो प्रकारको पहिलोचोटि है?
नै यो फर्स्ट टाइम हो भाइ, पहिलोचोटि।
उहाँको उपचार चाहिँ के को उपचार भइरहेको थियो?
त्यो उपचार चाहिँ भाइ अब के अब अलिकति पहिला बमिट भयो होइन, बमिट भएर ल्याउँदाखेरि चाहिँ अलिक उहाँ अब अलिक अब चिया खाने मान्छे है भाइ, अब चिया खानुहुन्थ्यो होइन, सानो बहिनी नै हो हुनु त, चिया खाने, अनि त्यसले अलिक उल्टी बमिट भएर चाहिँ हामीले ल्याएको थियौँ यहाँ हस्पिटल चाहिँ भाइ।
ए, भनेपछि अलिकति चियाको, उहाँ चियाको लदी हुनुहुन्थ्यो अथवा चियाको आदत थियो उहाँलाई है?
चिया हजुर त्यो हजुर।
विष्णु कुमारी लिम्बू हो।
ए, विष्णु कुमारी लिम्बू। अनि तपाईँ चाहिँ जो महिला यहाँ हस्पिटलबाट हराउनु भयो उहाँसँग चाहिँ तपाईँ बस्नु भएको थियो है तपाईँहरू?
हजुर। हजुर, म र ऊ कल्पनी लिम्बूको चाहिँ छोरी ऊ।
यो ए कल्पना लिम्बूको चाहिँ छोरी है तपाईँ चाहिँ?
हजुर, म बहिनी हो।
ए अच्छा, घटना चाहिँ के भएको थियो, कति बेलातिर हराएको?
यस्तै म 3:30तिर ए त्यस्तै 4 बज्नेतिर वासरुम लगेर लिएर सुताइरहेको थिएँ हो, मजाले सुतिरहेको थियो। अन्त हामी पनि आएर चाहिँ ऊ मजाले सुतिरहेको थियो, ऊ छोरी चाहिँ सँगै सुतिरहेको थियो हो। त्यहाँबाट चाहिँ के पो मजाले निदाइरहेको थियो, हामी पनि निदाइ पठाएछौँ। त्यतिखेर चाहिँ निस्केर हिँडेछ, त्यो चाहिँ थाहा पाएन हामीले। अनि
ए, पहिला पनि यस्तो खालको सिम्टम्सहरू उहाँमा थियो कि यसरी?
पहिला त थिएन, फर्स्ट टाइम हो।
पहिला थिएन है? किन चाहिँ उहाँ यसरी भाग्यो अथवा निस्क्यो जस्तो लागिरहेछ?
खै त्यो चाहिँ थाहा भएन। अब त्यसरी नै घर जान्छु जान्छु भन्ने चाहिँ गरिरहेको थियो अस्तिको दिनदेखिकै होइन, घरिघरि उठ्दै, तर हिजो चाहिँ बिहान पख चाहिँ मजाले सुतिरहेको थियो।
अच्छा, बिहान पख चाहिँ उहाँ घर गएको चाहिँ छैन अहिलेसम्म है घर?
अह, घर पनि पुगेको छैन, यतातिर पनि कति हामीले खोज्यौँ भेटेकै छैनौँ।
अच्छा, उहाँलाई कहिले एडमिट गराइएको थियो?
अस्ति शुक्रबार, अस्ति कति तारिक हो?
शुक्रबार एडमिट गराइएको थियो। के उहाँमा बिमारी चाहिँ के थियो?
हजुर, त्यस्तै भमिटिङ हुने।
भमिटिङको?
हजुर,
भमिटिङ सँगसँगै अरू केही थियो?
अरू त केही थिएन।
अहिले मानसिक रूपमा त त्यस्तो केही उ थिएन है?
थिएन, पहिला त केही थिएन।
सन्तुलितै हुनुहुन्थ्यो, एकदम राम्रो नर्मल हुनुहुन्थ्यो है?
हजुर। हजुर, राम्रै नर्मलै हुनुहुन्थ्यो।